चेन्ज गर्नै पर्छ क्या, तपाईँले चेन्ज गर्नुपर्छ, अर्कोलाई पनि चेन्ज गर्न लाउनुपर्छ। त्यो खालको सोच भएर राखेर देश बन्दैन नि त नि, होइन? तपाईँहरूको सोच्नुहोस्, उहाँहरूको आफ्नो फ्यामिली बच्चा बच्ची अहिलेको यङ जेनेरेसनलाई नै सोध्नु पऱ्यो नि त। उहाँले आफू वडाध्यक्ष भएँ भन्दैमा विगतमा उहाँले अब 20-30 वर्षदेखि बिताउनु भएको भन्ने कुरा गर्नुभयो। 30 वर्ष बिताएर उहाँले के गर्नुभयो त? ल, उहाँलाई आज चिनियो, औँला उठाउँदा चिनियो, खै त तपाईँले चिन्नुहुन्न, मैले चिन्दिनँ, उहाँलाई कसैले पनि चिन्दैन। कसैले पनि उहाँलाई चिन्दैन भने त्यसको अर्थ के हो? उहाँले केही गर्नै भएको छैन।
बालेनजीले जति गर्नु भएको छ त्यति बोल्नु भएको छ, जति बोल्नु भएको छ त्यति गर्नु भएको छ। यो एउटा राम्रो सुखद सुरुवात हो होइन। यद्यपि अरू पार्टीका युवाहरूले चाहिँ धेरै ठुला ठुला कुराहरू पनि गरेका छन् नि त होइन। धेरै ठुला ठुला कुरा गर्ने युवाको माझमा थोरै बोल्ने तर मिठो गर्ने त्यो कुरा चाहिँ बालेनजीको राम्रो हो।
विकास हेरिरहेको छु काठमाडौँमा, खास बालेनलाई लिएर। यो पहिला चाहिँ देख्न पाएन हामीहरूलाई, अहिलेको हिसाब धेरै राम्रो छ। उहाँले गर्नुभएको काम मलाई त राम्रो लाग्यो। अब अरू सबै मान्छेलाई त भन्न सक्दिनँ, तर मलाई चाहिँ उहाँको काम हेरेर मलाई राम्रो लाग्यो। यस्तो हाम्रो नेपालमा हुनुपर्ने हो, खास पुरै नेपालभरि हुनुपर्ने।
उहाँले त आफ्नो कुनै निजी गर्नुभयो होइन, निजीलाई देशको लागि अब महानगरको लागि राम्रै काम गर्नुभयो हो होइन। ठिक छ, त्यो राम्रो काम गर्दाखेरि अब एक दुईजनालाई असर पर्ला, दुईजनालाई असर पर्ने, 20जनालाई त राम्रो भयो नि त। धेरैजनालाई राम्रो हुन्छ भने थोरैजनालाई नराम्रो भएर केही गर्दैन।
अस्ति क्यान्स फिल्म फेस्टिभलमा रेड कार्पेट भयो होइन। अब न्युयोर्कको एउटा कुनै पत्रिकामा पनि उहाँ कभरेज भएर आउनुभयो, त्यो that's a very huge achievement होइन। तर अलिक गाह्रै छ के यहाँ, कस्तो भने अलिक गाह्रो गाह्रै छ के, उहाँलाई अलिक अप्ठ्यारै देखिरहेको छु मैले चाहिँ। उहाँको ठाउँ हामी नै भए पनि यो गाह्रै कुरा हो होइन। तर शुभेच्छा शुभकामना भन्न रुचाउँछु उहाँलाई।
राम्रो छ, सबैको लागिलाई गर्नुभएको, उहाँले आफ्नो लागिलाई मात्रै गर्नुभएको होइन, सबैको लागि गर्नुभएको। हिँड्नलाई सजिलो, बस्नलाई सबैलाई भयो होइन। अब एकजनालाई दुईजनालाई नहोला, त्यो आफ्नो ठाउँमा छ, नत्र उहाँले गरेको काम एकदम राम्रो छ।